नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ।
आज मिति विक्रम सम्वत 2081 साल पुस 22 गते सोमबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 6 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेला अथवा आज सप्तमी तिथि साँझ 6:43 सम्म रहनेछ। उत्तर भाद्रपदा नक्षत्र साँझ 7:53 सम्म रहनेछ। परिघ योग राति 3:09 सम्म रहनेछ। गरकरण बिहान 7:52 सम्म, त्यसपछि वाणिज्यकरण साँझ 6:43 सम्म रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57 हुनेछ भने सूर्यास्त साँझ 5:22 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 8:13 देखि बिहान 9:32 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:50 देखि दिउँसो 12:09 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृत बार बेला बिहान 6:55 देखि बिहान 8:13 सम्म रहनेछ। शुभ बार बेला बिहान 9:32 देखि बिहान 10:50 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 2:46 देखि दिउँसो 4:04 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने आज पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट 12औं भावमा गोचर गर्दैछ। यसले धननाश भन्ने फल प्रदान गर्ने हुँदाखेरि आज लगानी गर्ने जस्ता कुराहरूमा अनावश्यक फलजुल खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय देखिएको छ र आज व्यक्तिगत कमी कमजोरीलाई सुधार गर्दै बढ्नुपर्ने दिन हो भने कार्य व्यावसायिक क्षेत्रमा केही नयाँ अवसरको पछि दौडन सक्ने दिन रहनेछ। वैदेशिक काम कार्य आदिको क्षेत्रबाट तपाईले मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने भलाइका लागि अरूलाई अर्ती उपदेश दिँदाखेरि आफै नराम्रो भइदिन सक्ने दिन हो। त्यसैले बोलीमा संयमतापन अपनाउनु पर्ने दिन रहनेछ। शारीरिक थकान बढ्न सक्ने, मानसिक केही कुराले तनाव दिन सक्ने दिन रहनेछ भने तपाईले योगा व्यायाम गर्दै बढ्नुहोला। आज जिम्मेवारी बढे तापनि सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाती राख्दै बढ्नुहोला। सट्टापट्टाको सानातिना कारोबार गर्न सक्नुहुनेछ। ठूलो कारोबार गर्दा विशेष ध्यान दिनुपर्नेछ। व्यावसायिक क्षेत्र मध्यम गतिमा बढ्न सक्ने दिन हो भने आज परिवारजनहरूबाट आफ्नै कारणले थोरै टाढापनको महसुस होला। प्रेमीको राय सुझाव लिएर बढ्दा तपाईँलाई केही राम्रो हुन सक्ने दिन हो। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दैछ भने आज तपाईँले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा इष्टमित्र हितैषी मित्रजनहरूबाट भने राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। कुनै नयाँ क्षेत्रमा नयाँ अवसरहरूमा बढ्न सक्ने दिन हो। आफूले पाएका दैनिकी जिम्मेवारीका कुराहरूलाई तपाईँले सङ्घर्ष नै रहे तापनि पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने सफलता प्राप्त गर्दै बढ्न सक्ने हौसला पनि मिल्न सक्ने दिन रहनेछ। केही मौद्रिक लाभ समेत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने दिन हो। बोली र व्यवहारमा सकारात्मक प्रभावले गर्दाखेरि आफ्नो कार्य व्यावसायिक वातावरणलाई पनि आफ्नै अनुकूल बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज व्यवसायी वर्गहरूले आफ्नो व्यावसायिक क्षेत्रलाई सबल बनाउँदै बढ्न सक्नेछन्। खरिद बिक्री पक्ष सामान्य सकारात्मक गतिमा बढ्न सक्ने दिन हो। गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने आज गृहिणी वर्गहरूका लागि पनि घरायसी कार्यक्षेत्रमा सहजतापन अनुभूति गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेम जीवनमा पनि सकारात्मक आनन्दानुभूति प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल बनिदिनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिन कार्य व्यावसायिक क्षेत्रलाई अझ मजबुत बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दैछ, त्यसैले आफ्नै प्रयत्नले कर्म क्षेत्रलाई अझ सकारात्मक बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज कार्यक्षेत्रमा लामो समयदेखि प्रतीक्षा गरिएको उपलब्धि पनि प्राप्त हुनेछ। केही अनपेक्षित आर्थिक लाभ समेत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने आज धेरै ग्रह गोचरले साथ दिने भन्दा पनि तपाईँको कर्मले तपाईँलाई साथ दिन सक्ने समय रहनेछ भने आजको दिन विशेष पैतृक सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्र पनि अनुकूल नै देखिएको छ। व्यावसायिक आम्दानी प्राप्त गर्दै बढ्न सक्ने दिन हो। महत्त्वपूर्ण कार्यहरूलाई सुल्झाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज कुनै निर्णय लिनुपर्ने कुराहरूमा चाहिँ परिवारका अग्रज व्यक्तित्वहरूसँग छलफल गर्दै बढ्नु आवश्यक रहनेछ। तपाईँको प्रेमीले आज कार्य व्यवहारको प्रशंसा गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय रहनेछ। ग्रह गोचरले प्रगतिको बाटो डोर्याउन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज केही मनोरञ्जनात्मक पूर्ण वा कुनै उद्देश्यपूर्ण यात्रालाई पूरा गर्न सक्ने दिन रहनेछ भने गरिब दिन दुखीप्रति सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन रहनेछ। कार्य व्यावसायिक क्षेत्रमा राम्रा व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्दै सकारात्मक मार्गदर्शनका साथ अगाडि बढ्न पनि सक्नुहुनेछ भने तपाईंभित्र रहेको सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। आज निर्णय लिने कुराहरूमा चाहिँ थोरै मनमा दोधारपनको महसुस गर्न सक्ने दिन हो। त्यसैले निर्णयात्मक क्षेत्रमा चाहिँ आफ्ना अग्रज व्यक्तित्वहरूसँग परामर्श लिएर बढ्नुपर्ने दिन रहनेछ। तपाईँ आफैमा लगनशीलतापनले गर्दाखेरि उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने केही पुराना कुराहरूले चाहिँ मनलाई थोरै बिथोल्न सक्ने, मनमा दोधारपन महसुस गर्न सक्ने दिन रहनेछ। आफैमा मनोबलका साथ कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नु आवश्यक रहनेछ भने कुनै पनि धार्मिक कार्यहरूमा विशेष आनन्द प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि सामान्य गतिमा व्यावसायिक कारोबारहरू चल्न सक्ने दिन हो भने प्रेम र दाम्पत्य सम्बन्धमा केही सुमधुर बनाउँदै बढ्ने कोसिस गर्नुहोला। आज योगा व्यायाम गरेर अगाडि बढ्दाखेरि दिनचर्या अझ राम्रो हुन सक्ने देखिएको छ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी हो भने शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि भने आज चन्द्र गोचरले तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्दैछ। त्यसैले आकस्मिक खर्चबाट जोगिएर बढ्नुपर्ने दिन हो। आकस्मिक मौसमी सम्बन्धी केही समस्याहरूले सताउन सक्ने दिन रहनेछ भने हात हतियारको उपयोग गर्दा र बाटोघाटो काट्दा पनि तपाईँले विशेष ध्यान पुर्याएर बढ्नुपर्ने समय रहनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा जसोतसो आफ्ना दैनिकी जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन त रहेको छ, तर आज कुरा काट्नेहरू चाहिँ नजिकिन सक्ने दिन हो। अरूलाई पूर्ण रूपमा विश्वास चाहिँ नगर्दा राम्रो हुनेछ भने आजको दिन विशेष आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। शरीरमा शिथिलतापन महसुस गर्न सक्ने दिन रहनेछ। जोस जाँगरमा कमीपनको महसुस हुन सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा नयाँ लगानी नगर्दा नै जाति हुनेछ। तपाईँको आय आर्जन अनुसार खर्चलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोला, अन्यथा आर्थिक कुराले थोरै तनाव दिन सक्ने दिन पनि रहनेछ भने आज तपाईँले चालेका कदममा आफन्त प्रियजनहरूको साथ सहयोग लिएर बढ्दा नै तपाईँका लागि राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि एकअर्काप्रति विश्वासको भावनाका साथ बढ्ने कोसिस गर्नुहोला। अध्ययनप्रतिको लगाव थोरै खुकुलो पनि बन्दिन सक्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दैछ। विशेष तपाईँको व्यावसायिक क्षेत्रबाट लाभ उठाउन सक्ने, साझेदारी काम कार्य व्यावसायिक आदि क्षेत्रबाट पनि विशेष लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ। कुनै सामाजिक समारोह आदिको क्षेत्रमा पनि सरिक भएर बढ्न सकिने दिन रहनेछ भने पहिले गरेको परिश्रमको पक्षबाट पनि केही न केही फाइदा लिँदै बढ्न सक्नुहुनेछ। चन्द्रगोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। आज प्रेम सम्बन्धमा पनि सुमधुरपन महसुस गर्न सक्ने दिन रहनेछ। काम गर्नेहरूका लागि आज छोटो समयमा नै राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। कुनै नयाँ अवसरहरूमा आफूभित्र रहेको सकारात्मक प्रतिभालाई प्रदर्शन गर्दै बढ्न पनि सक्नुहुनेछ भने आज तपाईँले जति पनि काम गर्नुहुन्छ, गरेको कामको सानो सानो कामको पनि मूल्याङ्कन हुन सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूले राम्रो आम्दानी गर्दै बढ्न सक्ने, आफ्नो व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सकिने दिन रहनेछ। कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व गर्न सक्नेछ। मनलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। गृहिणी वर्गहरूका लागि पनि घरायसी कार्यक्षेत्रमा थोरै सहजतापन खुसी साटेर बढ्न सक्ने दिन रहनेछ। पढाइको क्षेत्रमा सुधार आउनेछ भने आज स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि भने आफैमा पराक्रम बढ्न सक्ने दिन रहनेछ भने आज कतै बस फसेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो, तर प्रयास भने गर्दै भन्नुपर्ने समय छ। कुनै मुद्दा मामिला न्यायिक काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्ना शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। राम्रो काम कार्यको क्षेत्रमा अवसरका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने आज कार्य जिम्मेवारीहरू बढे तापनि सही रूपमा आफूभित्र रहेको क्षमताको सही सदुपयोगले कार्य जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज केही पुराना मित्रजनहरूसँग नजिक वा वार्तालाप गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन रहनेछ, तर अनावश्यक फजुल खर्चहरूबाट थोरै जोगिएर बढ्ने कोसिस गर्नुहोला। राजनीतिको क्षेत्रमा लागि आज सक्रियतापन उत्तिकै बढ्न सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूले पनि राम्रै लाभ उठाउँदै बढ्न सक्नेछन्। आज केही अधुरै रहेका कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो भने आफन्तजनसँगको सम्बन्धलाई सुमधुर बनाउँदै बढ्ने कोसिस गर्नुहोला। अध्ययनमा उचित नतिजा प्राप्त गर्न सक्ने दिन रहनेछ भने स्वास्थ्य पक्ष पनि अनुकूल बन्दै जानेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्नेछ। त्यसैले नयाँ नयाँ लगानीका लागि केही सकारात्मक योजनासम्म बन्न सक्ने दिन रहनेछ भने क्रमशः आफ्ना साथीभाइहरूसँग नजिकिएर बढ्न सक्ने दिन हो। आफ्नो प्रेम सम्बन्धमा नजिक भएर बढ्दाखेरि केही समस्याका समाधानका उपायहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफ्नै प्रयत्नले प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो। तर मनमा थोरै दोधारपन र शङ्का उपशङ्काहरू पनि उब्जन सक्ने दिन रहनेछ। ती मनका शङ्का उपशङ्काहरूलाई हटाउँदै बढ्नुपर्ने समय रहनेछ भने आज आफ्नै प्रयासले कार्यक्षेत्रलाई सफल बनाउँदै बढ्न सक्ने दिन पनि देखिएको छ। कुनै नयाँ क्षेत्रमा बढ्दै हुनुहुन्छ भने थोरै सोच विचार गरेर बढ्ने कोसिस गर्नुहोला। आफूभित्र रहेको ज्ञानलाई सही सदुपयोग गर्दै बढ्दाखेरि निरन्तर क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। धार्मिक कार्यहरूमा मन लगाउँदाखेरि तपाईलाई नै आत्मसन्तुष्टि मिल्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष अध्ययनमा योजना बनाए अनुसार अगाडि बढ्ने कोसिस तपाईँले हरदम गर्नुपर्नेछ। पर्याप्त समय जुटाएर बढ्ने कोसिस गर्नुहोला। कतै यात्राका योजनासम्म बन्न सक्ने दिन पनि रहनेछ भने स्वस्थ जीवनका लागि योगा व्यायाम गर्दै बढ्दाखेरि तपाईँका लागि राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट चौथो भावमा गोचर गर्दैछ। त्यसैले आजको दिन मनलाई स्थिर गरेर बढ्नुपर्ने समय छ। गरायसी काम कार्य जिम्मेवारीहरूलाई भने तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो भने अफिसियल काम कार्यको क्षेत्रमा भने केही अधुरै रहेको आवास बढ्न सक्ने दिन रहनेछ। आफ्ना सहकर्मीहरूबाट जति सक्दो साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। कार्यक्षेत्रमा तपाईँ सानो भएर बोलीमा संयमतापन अपनाउँदै बढ्दाखेरि सबैको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा तपाईँका मित्रजन पनि टाढिन सक्ने दिन रहनेछ भने आज निर्णय गर्ने कुराहरूमा चाहिँ आफैमा दोधारपन महसुस गर्न सक्ने दिन पनि रहेको छ। व्यक्तिगत कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य आफ्नो लक्ष्यतिर लम्कनुपर्ने समय रहनेछ। हुन त जिम्मेवारी पनि बढ्न सक्ने दिन हो। धेरै महत्त्वाकांक्षी बन्नुभन्दा पनि दैनिकी जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा नै तपाईँका लागि प्रतिफल मिल्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा उधारो लिने दिने जस्ता कुराहरूमा विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ भने आजको दिनमा विशेष परिवारको भावनालाई बुझेर बढ्नुपर्ने समय रहनेछ। विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। केही पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने देखिएको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुनेहरूले आजको दिन विशेष चन्द्रमाले तृतीय भावमा गोचर गर्दैछ। त्यसैले विशेष तपाईँले मिडिया सम्बन्धी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने छोटो दूरीको यात्रालाई तपाईँले पुरा गर्न सक्ने समय पनि रहनेछ। यात्रा फलदायी नै देखिएको छ। आजको दिन दैनिकी रूपमा आइपरेका जिम्मेवारीहरूलाई क्रमशः पुरा गर्दै बढ्न सक्ने दिन हो। हुन त आज केही चुनौतीपूर्ण काम कार्य जिम्मेवारीहरू पनि आइपर्न सक्ने समय रहनेछ, तर तपाईंभित्र रहेको हिम्मत आँट पराक्रमले गर्दाखेरि जस्तो सुकै कठिनाइमा पनि सफलता भने प्राप्त गर्न सक्ने समय रहनेछ। आजको दिन प्रतिस्पर्धीहरूलाई पनि पछि पार्दै बढ्न सक्ने दिन हो। कुनै मुद्दा मामिला न्यायिक काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। हितैषी मित्रजनहरूबाट पनि तपाईँले अपेक्षित साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। वैदेशिक काम कार्यको क्षेत्रबाट सकारात्मक अनुभूति हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि आफ्नै प्रयत्नले आम्दानीमा वृद्धि गराउँदै बढ्न सक्ने दिन हो। तपाईँका कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने शुभ निर्णय लिने कुराहरूमा शुभ समयलाई ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ।
पारिवारिक जीवनमा आत्मीयतापन बढ्न सक्ने दिन हो। अध्ययन प्रगतिमूलक पथमा बढ्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज दैनिकी काम कार्यको क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्ना महत्त्वपूर्ण जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज परिवार आफन्तजनहरूबाट साथ सहयोग लिएर गरेको काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। बडा बुजुर्ग व्यक्तित्वहरूलाई सम्मान प्रकट गरेर बढ्ने कोसिस गर्नुहोला। चन्द्रमाले तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ। थोरै आर्थिक खर्चका कुराहरूमा भने तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि रहनेछ। यद्यपि गरेको कार्यक्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने र आफ्ना महत्त्वपूर्ण योजनाहरूलाई क्रमशः अगाडि सार्न सक्ने दिन रहनेछ। तर आज निर्णयात्मक कार्यक्षेत्रमा भने कतै पछि पर्न सक्ने दिन हो। आफ्ना कमी कमजोरीहरूलाई पनि आज पहिचान गर्दै सुधार गर्दै बढ्नुपर्ने समय पनि रहनेछ भने आज बोलीमा थोरै संयमतापन अपनाउँदा राम्रो हुनेछ भने आकस्मिक परिचित व्यक्तिहरूबाट चाहिँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट तपाईँले सामान्य आय आर्जन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। गृहिणी वर्गहरूका लागि आज व्यस्तता नै बढे तापनि थोरै खुसी अनुभव गर्न सक्ने दिन रहनेछ भने विशेष कारोबारका कुराहरूमा सतर्कता अपनाउनु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले चाहिँ पढाइको क्षेत्रमा ध्यान दिनु आवश्यक छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नमो नागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आज आफैमा आत्मविश्वास बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन छ। विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो कर्मक्षेत्रतर्फ तपाईँ अग्रसर हुन सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा पनि रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै सुव्यवस्थित रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज रचनात्मक रूपमा केही जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्न पनि सक्नुहुनेछ। नयाँ अवसरको पछि लाग्दा दौडधुप व्यस्तता नै भए तापनि आज सफलता भने प्राप्त गर्न सक्ने दिन हो। तपाईँका साथीभाइ सहकर्मीहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने आज कार्यकौशलमा निखारतापन बढ्न सक्ने दिन रहनेछ। सुन्दर पहिरनले व्यक्तित्वको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन देखिएको छ भने आजको दिन विशेष पहिले गरेको काम कार्यको क्षेत्रबाट पनि श्रमको मूल्याङ्कन हुन सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि केही प्रगतिको पथमा तपाईँ लम्कन सक्ने दिन रहनेछ। राम्रो क्षेत्रमा लगानी गरेर बढ्नका लागि पनि दिन फलदायी नै रहनेछ भने केही मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने जान्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। प्रणय सम्बन्धलाई आज मिठासपूर्ण बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन तपाईँको स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।